नमस्ते।
बिजी भने निरज दाइलाई फोन गर्दा
अहिलेसम्म चाहिँ हाम्रो गाडी चाहिँ आएन, रातिको 1 बजिसकेको छ। नमस्ते गाइज, हामीहरू चाहिँ दिपाइल बजारमा चाहिँ पुगिसकेका छौँ। देख्न सक्नुहुनेछ, गाडीले हामीलाई यहाँ छोडिसकेका छ। अर्को गाडीले गएर फेरि जानेछौँ हामीहरू झिक्रानासम्म। दिपाइलको हेर्नु यस्तो छ दिपाइल, दिपाइल देखाउँदैछ।
ल गाइज, हामी फाइनल्ली चाहिँ सिलगढी पुगिसकेका छौँ। यो चाहिँ सिलगढीको दृश्य हो। यहाँ चाहिँ हाम्रो टिमहरू चाहिँ अगाडि बढिरहेछ। यस्तो छ सिलगढी चाहिँ मजा। ल गाइज, हामी फाइनल्ली चाहिँ सिलगढी पुगिसकेका छौँ। यो चाहिँ सिलगढीको दृश्य हो। यहाँ चाहिँ हाम्रो टिमहरू चाहिँ अगाडि बढिरहेछ। यस्तो छ सिलगढी चाहिँ मजाको रहेछ होइन। अब चाहिँ यहाँ अलिकति दिनु पऱ्यो नि त चहल पहल, त्यही भएर अहिले चाहिँ
के यो माया हो आज मलाई के भएको यो माया हो। उता देख्न सक्नुहुनेछ, ऊ हेर्नु त उहाँको भ्यू। बबाल भाइ साहब, झर्न त एकचोटि आउनु होला, तपाईँ सबलाई बिर्सिनुहुन्छ तपाईँको मायामा।
हामी चाहिँ फाइनल्ली खप्तड होमस्टेमा चाहिँ जाँदैछौँ।
भोलि कसरी जानु होला यार त्यत्रो बाटो?
हामी चाहिँ भोलि चाहिँ हामीहरू कति किलोमिटर?
नमस्कार अनि हार्दिक स्वागत छ मिलन भ्लगमा। लगायत अब चाहिँ हामी नयाँ दिन र नयाँ परिवेशमा छौँ। समय बित्दैछ, मेरो पनि यात्रा चाहिँ अलि लामो लामो हुँदैछ। अब पहिला पहिला चाहिँ केही छोटा अलि छोटो छोटो ठाउँहरूको स्थानीय स्तरमा भएका पर्यटकीय स्थलहरूको चाहिँ मैले भिडियो बनाउँथेँ। अब चाहिँ फाइनल्ली म अलि लामो सकेसम्म टाढाको परिवेशमा चाहिँ भिडियो बनाउने कोसिस गर्दैछु। अब फाइनली चाहिँ हामी खप्तड घुम्न जाँदैछौँ। आज चाहिँ डे 1 हो। हामी आज खप्तड घुम्नको लागि चाहिँ रेडी हुँदैछौँ। मैले चाहिँ यहाँ फाइनली धेरै सामानहरू चाहिँ रेडी गर्दैछु। अब प्याक गर्नुपर्छ, लामोको यात्रा। हामीलाई चाहिँ करिब करिब 4-5 दिनको यात्रा चाहिँ हामी गर्दैछौँ। 4-5 दिनको यात्रा गर्दाखेरि चाहिँ हामीलाई धेरै सामानहरूको आवश्यकता पर्छ। मलाई आवश्यक पर्ने सामग्रीहरू चाहिँ मैले यहाँ लग्ने भनेर चाहिँ रेडी गर्दैछु। यो चाहिँ ब्याग हो होइन। अनि यो ब्यागमा चाहिँ मैले अब सामानहरू प्याक गर्दैछु जानको लागि चाहिँ। अब सामानहरू प्याक गरेर चाहिँ फाइनल्ली खप्तडको यात्रा चाहिँ तय गर्न लागिरहेको छु। हामीसँग 5-6 जनाको ग्रुप छ। 5-6 जनाको ग्रुपमा चाहिँ हामी खप्तड घुम्न जाँदैछौँ। आज चाहिँ हाम्रो करिब अहिले चाहिँ हाम्रो 7:30 भइसकेको छ रातिको। हामी रातिको 11:30 बजे चाहिँ यहाँबाट जाँदैछौँ। सिलगढीदेखि यात्रा छ, जाँदैछौँ। अब फाइनली गाइसहरूले कपडाहरू चाहिँ मैले के के कपडा लग्ने भनेर मोटामोटी चाहिँ बनाइसकेको छु। यो चाहिँ फाइनली आज मैले नयाँ किनेको गाइस, यो चाहिँ नयाँ हो, मैले नयाँ किनेको छु। अनि यो पनि नयाँ किनेको छु होइन, नयाँ हो। अब यसरी ऊ नै फालेको छैन, स्टिकरहरू नै फालेको छैन, स्टिकरहरू फालेको छु। अब यो चाहिँ हामीलाई कतै चाहिन सक्छ, मैले यहीँ राखेको छु। नमस्कार अनि हार्दिक स्वागत छ मिलन भ्लगमा। लगायत अब चाहिँ हामी नमस्कार अनि हार्दिक स्वागत छ मिलन भ्लगमा। लगायत अब चाहिँ हामी नयाँ दिन र नयाँ परिवेशमा छौँ। समय बित्दैछ, मेरो पनि यात्रा चाहिँ अलि लामो लामो हुँदैछ। अब पहिला पहिला चाहिँ केही छोटा अलि छोटो छोटो ठाउँहरूको। नमस्कार अनि हार्दिक स्वागत छ मिलन भ्लगमा। लगायत अब चाहिँ हामी नयाँ दिन र नयाँ परिवेशमा छौँ। समय बित्दैछ। लगायत अब चाहिँ फाइनल्ली मैले कपडा प्याक पनि गरिसकेँ, भनिसकेको छु नि, तपाईँहरूलाई थाहा होला हामी कहाँ जाँदैछौँ भनेर। खप्तड जाँदैछौँ होइन। आज डे 1मा छौँ। अब विशेष त हामी यहाँबाट हिँड्छौँ। अहिले 8, 8:30 भइसकेको छ। यहाँबाट चाहिँ लगभग लगभग हामी त्यही कति बजी, त्यही हामी 11:30 बजी चाहिँ यहाँबाट गाडी जान्छ भन्ने कुरा सुनिएको छ। हामी यहाँबाट जान्छौँ। भिडियोलाई जसरी माया गर्नुभएको छ त्यसरी नै माया गर्नुहोला। हामी डे 1, डे 2 र डे 3 डे 4 को भिडियो चाहिँ छुट्टा छुट्टै गरेर चाहिँ बनाउनेछौँ। मिलन भ्लग 56मा गएर चाहिँ हेर्नुहोला। तपाईँहरूलाई कसरी हुन्छ मनोरञ्जन दिने गराउने कोसिस हुनेछ। हेर्नुहोस् गाइस, फाइनली यो चाहिँ नेपालको झन्डा हामीले म बोकेको छु। अब चाहिँ यहाँबाट निस्किन्छु गाइस। तपाईँहरूलाई बिच बिचमा इन्ट्रेस्टिङ कुराहरू देखाउँछु, भिडियो त हेर्नुहोस् है त। Let's go guys.
So hello नमस्ते, अनि welcome गर्न, नमस्ते गर्न यहाँ हेरेर।
हेलो, हामी चाहिँ अब यहाँ छौँ।
अब हामी चाहिँ यहाँबाट चाहिँ जाँदैछौँ बुटवलदेखि चाहिँ। अहिले अब हामी यात्रा गर्दैछौँ यहाँबाट चाहिँ। हामी सबैजना रेडी भइसकेका छौँ होइन।
शुभयात्रा छ तपाईँलाई।
भाग्यमानी।
यहाँ चाहिँ बहिनीले चाहिँ म देख्दाखेरि चाहिँ दिदी जस्तो देखिने, तर देख्दा जस्तो दिदी चाहिँ देखिने, तर म चाहिँ दाइ रहेछु होइन।
ल चलो ल दाइलाई, ल दाइलाई, दाइलाई, दाइलाई,
अब हामी चाहिँ ल ल ल ल हामी चाहिँ अब निस्किँदैछौँ गाइजहरू।
ल दाइ, तपाईँलाई ल भाइ,
धेरै धेरै धन्यवाद छ तिमीलाई,
ल राम्रोसँग जानु है।
ल दिदी, एकदम
बहिनीलाई।
शुभयात्रा।
सरी ल मोबाइल झरिदिइहाल्यो।
ल ल गाइज, फाइनल्ली
बाहिर त निक्ल्यो।
बाहिर निस्क्यो।
ल भयो,
ल
नमस्ते, अहिलेसम्म चाहिँ हाम्रो गाडी चाहिँ आएन, रातिको 1 बजिसकेको छ।
बिजी भने निरज दाइले फोन गर्दा लाग्छ, मुक्त लाग्यो। निरज दाइले फोन गर्दा लाग्छ, पुग्यो होला।
सर हजुर के भन्न चाहनुहुन्छ?
हामी चाहिँ यहाँ अल्पत्रमा छौँ, हेर्नुहोस् गाइज होइन। हामी चाहिँ
एकछिन एकछिन, सर हजुर के भन्न चाहनुहुन्छ?
सुन्ने
भयो
ए हामी चाहिँ घुम्न जाने भनेर निस्किएर पनि रुमबाट आइसकेका थियौँ, तर गाडीले एकदमै धोका दिएछ। मेलखोला आइयो भने गाडी चाहिँ आएको छैन। थापा भाइले चाहिँ पिट्नेवाला छ नि मगरहरूको चाहिँ
अहिलेसम्म आएको छैन गाइज।
नाइ।
फेरि रिस कडा हुन्छ।
कता पुग्नु भयो दाइ? ए निन लागि यार दाइ, यार भेट्ट हुन यार।
दाइ निद लागेको आउने भए आउनुहोस्, नत्र हामी गइहाल्ने हौ।
त्यो ट्रकवाला पिट्टु बढ्यो दाइ, कहाँ छ त्यो भन।
कहाँ पुग्यो रे? कहाँ पुग्यो?
ल ल ल, भट्टी पुगेर छिटो आउनु।
भट्टी किन जानुभयो दाइ? ल
ल ल ल।
दाइ
च्याट
हान्न च्याट जिपिटीमा।
दाइले चाहिँ भट्टी आयो भन्नुहुन्छ, अहिले राति भट्टीमा गएर ढिला गर्नुभएको रहेछ होइन।
आशिष च्याट जिपिटीमा हान्न।
त्यही भएर चाहिँ हामी अब जाँदैछौँ।
दुई प्याक हान्नु भएको रहेछ।
दुई प्याक हानेर हैरान छ।
यहाँ हेर्न सक्नुहुनेछ हामीसँग जाने चाहिँ एउटा कालो दोस्त छ गाइज।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ सामानहरू चाहिँ हाम्रो सबै रेडी भइसकेको छ यहाँ होइन।
इरे आशिषको साथी,
यहाँ
यो
आशिषको साथी, आशिषको साथी।
हाम्रो साथीहरू पनि जानेवाला छन्, कालो दोस्त।
आशिषको साथी अफ्रिकाबाट आएको अरे हो होइन।
अनि अर्को साउथ अफ्रिकादेखि ऊ यो दोस्त नगर न दोस्ती नचलाउन खालि।
आशिषलाई त पुरा
चार दे, चार दे।
उता अर्को दोस्त छ हाम्रो उता।
जाउँ कि सुतौँ यहाँ अब।
यो दोस्त। अनि यहाँ चाहिँ यहाँको हाम्रो मुख्य मान्छे चाहिँ मुख्य साहब चाहिँ उहाँ हुनुहुन्छ, तर के गर्ने उहाँलाई निद्रा धेरै लागिसकेको छ अरे
मेन मुख्य सरले हामीलाई सिकाइसिनु भएको छ, हजुरले खाइसिनु, आइसिनु, हक्सिनु, मुक्सिनु भनेर
भ्लगमा जाने हो यो पनि
ब्लगमा चाहिँ जान्न यो वाला चाहिँ यार।
अब सिलगढीका दाइको गर्लफ्रेन्डलाई भेट्नु पनि भेट्नेवाला छौँ।
होइन। गर्लफ्रेन्डलाई भेट्नेवाला छौँ।
यसलाई कोल्याब छैन भने हामी भेट्नेवाला छौँ, त्यो पनि बुझिराख्नु के।
अनि ए ल ठिक छ, साथीको गर्लफ्रेन्ड भेट्नु चाहिँ महापाप हो होइन।
नराख्दिउँ ल अहिले।
दाइ साथी गर्लफ्रेन्ड भेट्नु जति रमाइलो त के होइन त, त्यो पनि बुझ्नु के तपाईँ।
ए मादर त्यो चेली दिएको छ थाहा छ कि हेर न भन, चेली दिएको छ गाइज यार यसलाई।
ए ए ल म चाहिँ यो चाहिँ म भ्लगमा जसरी भने हाल्छु यो, नत्र मेरो कन्टेन्ट चल्नेवाला छैन।
छैन, ओके।
थापा टोल आएका छन्।
थापा भाइ चाहिँ यहाँ निदा कति बज्यो यार?
मलाई चाहिँ निन्द्रा लागेको छ नि दाइ।
ठ्याक्क घडी हेर त
थापा भाइले एक बियर हालेर झ्याप साथी।
कति बज्यो आशिष हेर त।
दाइ मोबाइलै छैन बचिहाल्यो।
12:40।
ए 12:40, समय पनि यत्रो भइसक्यो, गाडी आएको छैन यहाँ, लास्टै झ्याउ भइरहेछ। यो चाहिँ यो बुटवलमा चाहिँ हामीलाई महेश्वरी होटल लिएर छौँ हामी चाहिँ अहिले।
हामीलाई चन्द निरज चन्दले धोका दियो,
निरज
निरज चन्दले हामीलाई लास्ट धोका दिएको छ।
दुई बियरले धोका दियो हामीलाई।
निरज चन्द भनेको हो
आफ्नो दुई बियर खाएर सुत्या छ झ्याप भएर।
अतरियाको गाडीलाई गोदा के भन्छन् भासु भनेर हामीलाई धेरै ठग गरिसकेको छ।
होइन।
सौरभ दाई के भन्न चाहनुहुन्छ उहाँलाई?
भट्टी भने नि अहिले, भट्टी भने अहिले हेर।
सौरभ दाई केही भन्न चाहनुहुन्न? उहाँलाई निद्रा धेरै लाग्छ होइन दाइ? झ्यापमा हुनुहुन्छ निद्राले, उहाँ खाना चाहिँ खानुहुन्न।
झ्याप्पै आइन मगर्नी लर्को अरे।
यो झ्याप आएन नगर्ने यता छ।
झ्याप्पै
हाम्रो झोलाहरू चाहिँ यता रेडी भइसकेको छ, अब गाडी आएपछि जान्छौँ होइन।
म त्यही तिनचोटि देखेको छु।
अनि तिन
गाइज यहाँ हाम्रो ब्लगरलाई चाहिँ रोस्ट हानिसकेका छन् यहाँ हाम्रा सौरभ दाईले।
होइन ठिकै छ, केही छैन। यो जो हो ऊ हुन्छ नि होचो उहीलाई घोचो, उहीलाई घोचो हो, यही लट्ठाले घोप्ने हो गाइस होइन।
जो सोच्छौ उसले मुखमा घोच्छु।
उठ्यो थापा उठे।
थापा भाइ झ्याप, थापा भाइ झ्याप।
ठिकै छ। ल अब चाहिँ हामी यो गाडीमा चाहिँ जानलाई चाहिँ रेडी भइसकेका छौँ, जान लाग्छौँ यो गाडीमा चाहिँ, यो गाडीमा जान्छौँ है त। यहाँ ब्याग लिन गइरहेछन् टिमहरू चाहिँ। ल अब चाहिँ हामी यो गाडीमा जान्छौँ। किन चलाइरहेछ?
हेलो गाइस, हामीहरू अहिले जाँदैछौँ, गाडीमा बसिसकेका छौँ होइन। सिट चाहिँ बबाल छ, जति जे भन्यो भने गाडी जति जे भए पनि सिट चाहिँ बबाल छ है। ल।
मलाई नदेखाउने।
देखाउने देखाउने, सबलाई देखाउने। यता छौँ हामीहरू। दाइ चाहिँ हाम्रो यता सुतिसकेको छ, केटाहरू हाम्रो उता होइन। यता हाम्रो सर चाहिँ, भ्लगर सर चाहिँ यता छन् होइन अहिले। सौरभ दाइ चाहिँ यता छन्। सौरभ दाइ चाहिँ साइलेन्ट मोडमा अब सुतिसकेका छन्। जानेवाला छु अब, उता माथि भेटौँला। भ्लग भइसकेको छ। हेलो गाइज, नमस्ते होइन। आज चाहिँ मर्निङमा अब बिहानतिर हामी चाहिँ आएको चाहिँ हिजो राति हो बुटवलदेखि, अहिलेसम्म चाहिँ गइरहेछु हामीहरू अहिलेसम्म। बिहान भएको अर्को दिन बिहान देख्न सक्नुहुनेछ बिहानतिरको।
कस्तो भयो हिजोको सुताइ?
हाम्रो हिजोको सुताइ चाहिँ यस्तो भयो कि यस्तो भयो कि यस्तो भयो, छोडिदिनु भने। हामी हिजो राति चाहिँ बुटवलदेखि आएको, आज गहिराई, हिजो राति गहिराई बसेँ, अनि चाहिँ आज बिहान चाहिँ अहिले हिँड्न लागेको छु ठिक्कै गहिरादेखि अहिले बिहान। दाइ के छ, राति सुताइ कस्तो भयो दाइ?
राति भाइ चिसोले खत्तम बनायो यार, त्यही भएर यो ज्याकेट लगाएर यस्तो भएको छ।
चिसोले लास्ट लास्ट भयो होइन, चिसोले लास्टै। हाम्रो सौरभ दाइ पनि उहाँ हुँदै सुडीमा छ तयार भएर। गौरव के छ? ए गौरव के छ? चिसोले मरिरहेछन् सबै। अहिले चाहिँ हामीहरू गहिरादेखि चाहिँ भर्खरै हिँडे बिहान, हिजो राति चाहिँ बुटवलदेखि हिँडेको, आज हिजो राति चाहिँ गहिराइमै बसियो, अब आज बिहान चाहिँ हिँडिन लागेको छ गहिरादेखि।
गाइस बिहानको समय छ, हामी चाहिँ यहाँ यो के ठाउँ नै हो, यो साहुखर्क आइसकेका छौँ। जाडो निकै छ, झिकै झिकै माया तमलाई, जाडो निकै छ होइन। अब यहाँ चाहिँ अरू त केही छैन, यहाँ चिया सिया खाने, यो खिर सिर खाने हो। अब खिर त अहिले बिहानै के खाने। अनि सौरभ दाईको चाहिँ सुताइ बवाल भएको छ भन्ने कुरा आएको छ आज। के छ दाई, प्रतिक्रिया राखिदिनु न।
नाङ्गै सुतेको।
राम्रै थियो,
नाङ्गै सुतेको।
नाङ्गै सुत्नु भएको थियो। ए अनि दिनेश भाइले चाहिँ हिजो जसरी भए पनि घुम्न जानुपर्छ दाइ भन्ने कुरा थियो, के भइरहेछ दिनेश?
यस्तै छ
साप भइयो। ए कुन साप हो?
राति उठेर
ए
अरे राम्रै देखिन लागेको रहेछ त।
ए ह्यान्डसम भयो बबाल गाइस।
ड्रिपी होइन।
ऊ हामीले गाडी चाहिँ बुक गरेको छ, त्यो ब्यानर लगाएको छ नि हामीले।
जोक गाइस जोक।
हामी जुमिङ चाहिँ गर्दैनौँ किनभने अर्को नाममा छ नि त त्यो गाडी बुक भएको, त्यही भएर यो साहुखर्क अस्ति पनि मैले मेरो भिडियोमा राखेको छु, भ्लगमा राखेको छु। यहाँ चाहिँ खिरहरू, यता खिरहरू चाहिँ पाउँछ, हेर्न सक्नुहुन्छ है त गाइस। अब हामी जाँदैछौँ, यहाँबाट चाहिँ जान्छौँ। अहिले चाहिँ करिब बिहान चाहिँ 5:30 भएको छ। अहिले 5:30 बजी चाहिँ हामी यहाँ साहुखर्क पुगेका छौँ। गहिराबाट चाहिँ साहुखर्क भर्खर पुग्यो। डाली पलायो। तर मस्त हो कि यो आगो त।
ए गाइस, बिहानको हाम्रो मर्निङ भइसकेको छ। दाइ यार हिन्दी गीत नलगाऊ के, हाम्रो यहाँ गीत लगाउन, गाडीमा यति गीत लगाउन। सरी ल गाइस, हाम्रो बिहानको मर्निङ भइसकेको छ। अनि हामीले चाहिँ साउखर्कदेखि चिया। नमस्ते गाइस, हामीहरू चाहिँ दिपायल बजारमा चाहिँ पुगिसकेका छौँ।
देख्न सक्नुहुनेछ, गाडीलाई हामीले यहाँ छोडिसकेका छ। अर्को गाडीले गएर फेरि जानेछौँ हामीहरू झिक्रानासम्म। दिपाइलको हेर्नु यस्तो छ दिपाइलको दृश्य। केटाहरू फेरि बाहिर निस्किन लागेका छन् बसदेखि। यहाँ
अलि अगाडि हिँड तर गाडी हेर।
गाडी हेरौँ
अलि अगाडि गएपछि के
के भन्छ। मिलन भाइ, मिलन भाइ।
लाउरेको रेलीमै फेसनै राम्रो चट्ट रुमाल रेलीमै
एकदम राम्रो छ दिपाइल बजार, देख्न सक्नुहुनेछ।
भेट।
आज पनि झन्डा सन्डा लगाइसकेको छ, उता माथि देख्दैछ झन्डा।
झन्डा सन्डा लगाइस। हामी फाइनल्ली चाहिँ सिलगढी पुगिसकेका छौँ। यो चाहिँ सिलगढीको दृश्य हो। यहाँ चाहिँ हाम्रो टिमहरू चाहिँ अगाडि बढिरहेछ। यस्तो छ सिलगढी चाहिँ, मजाको रहेछ होइन। अब त यहाँ अलिकति दिनु पऱ्यो नि त चहल पहल, त्यही भएर अहिले चाहिँ हामी यहाँ दिपायल सिलगढी नगरपालिका 6 डोटीमा छौँ। यहाँ चाहिँ दाजु हजुर साइड गर्ने।
तिम्रो साइड गर, साइड गर उताबाट।
ल हामी चाहिँ
हामीहरू हेर्नु दुईजना सेम देखिन्छ नि भाइ भाइ।
दुई भाइ जस्तो देखिन्छौँ हामी।
सबले अहिले सोधिरहेको थियो नि, यति सुन्दर कहाँदेखि आयो भनेर सोधिरहेको थियो।
गाडीमा के भन्यो?
खै
गाडीमा गरिरहेछौँ हामी। गाडीमा के भनेर दाइ?
गाडीमा यति सुन्दर कहाँदेखि आयो तिमीहरू भन्यो।
ए मलाई के भन्नुभयो अघि?
हजुरलाई कुन कुरा?
कहाँबाट आयो भन्ने नै भन्नुभएको त म एउटा मान्छेले।
ए तिमीले सोध्यो ए अफ्रिका नै बाहिरदेखि आयो बाबु भनेको,
युगान्डा,
त्यस्तो त भनेको थिएन।
युगान्डादेखि आयो भनेर भन्थ्यो अरे। तर केही छैन, हामी चाहिँ नेपाली हौँ। नेपाली भएपछि यति गर्व गर्नुपर्ने कुरा हो। त्यही भएर ए नेपालको झन्डा खोइ।
कसैले होला न
हामी चाहिँ कहाँबाट आएको भन्दा ऊ तल त्यहाँबाट चाहिँ आएको होइन। यहाँ चाहिँ उकालो चढ्दाखेरि केटाहरूको हालत देख्न सक्नुहुन्छ। कस्तो भइरहेछ थाहा भाइ?
एकदम गाह्रो सर।
गाह्रो भइरहेछ। स्टिक लिएर पनि काम गरे होइन ऊ सबभन्दा पछाडिका यो के भन्छ नि, फोक्सोको पीडित, फोक्सो पीडितहरू,
बिरामी छ सर। सर सर मलाई टिभी छ।
फोक्सोका ऊहरू, फोक्सोका समस्याहरू के भयो?
हजुर गुटको निस्किन्छ।
ए त्यो खाएको गुटका
यो कहाँको रोड हो त अनि?
हेर्नु चाहिँ यसरी चाहिँ अहिले यहाँ चाहिँ पुरा पसिनै पसिना भइरहेछ।
यो कहाँको रोड हो?
अहिले हामी ठ्याक्कै चाहिँ ए जिल्ला अस्पताल यहाँ रहेछ, जिल्ला अस्पतालनिर छौँ हामी चाहिँ अहिले।
कहाँको रोड हो? सिलगढीको रोड हो। कसैले
यो सिलगढीको सिन चाहिँ देखाइरहेको छु। ए अझै सर्टकट हो, यो हेर्नु न यस्तो पसिना आएको छ, देख्न सक्नुहुन्छ है।
यता जाने हामी यो जिप कहाँ पाइन्छ नि खप्तड जानलाई?
गाह्रो छ गाइस ट्राभल गर्ने भन्ने कुरा चाहिँ हुन्छ, रहर पनि लाग्छ।
ए उ त्यहाँनिर
यहाँ चाहिँ
ए ए ए म त लाग्छ यो।
ल गाइस अब ठ्याक्क फेरि यहाँ कस्तो रहेछ भने झिर्काना जानलाई चाहिँ गाडी नपाउँदो रहेछ कि टाइममा चाहिँ,
पाउँदो रहेछ, 3वटा गाडी पाउँदो रहेछ, तर टाइमिङको चाहिँ इस्यु रहेछ, हामीहरू छिटो आयो।
टाइमिङको चाहिँ इस्यु हुने रहेछ। त्यही भएर तपाईँहरू आउँदाखेरि चाहिँ अब 2-3 बजे 12-1 बजेतिर आउनुभयो भने चाहिँ राम्रो हुँदो रहेछ। त्यही भएर चाहिँ हामी चाहिँ अब यहाँ बस्नुभन्दा चाहिँ शैलेश्वरी चाहिँ एकचोटि घुमेर आउँ भन्ने भएर शैलेश्वरी जाँदैछौँ। शैलेश्वरीको भिडियो पनि देखाउँछौँ तपाईँहरूलाई, हेर्नु होला होइन। ऊ ह्यान्डसम दाइ चाहिँ अहिले त धेरै चिटिक्क भएर आउनु भएको छ, लास्टै खतरा देखिनु भएको छ। युगान्डाबाट लिएको उहाँलाई किनेर होइन। अब म चाहिँ अफ्रिकन,
पहिला राम्रो देखेको थिएन, तिमीले भनिहाल्यो।
म त अफ्रिकन भनिहालेका छन् केटाहरू, ठिकै छ। म त्यस्तो चित्त दुखाइ चाहिँ मानिरहेको छैन, त्यही पनि कति कति बेला त दुख्छ गाइस होइन। त्यही भएर यी यो भाइ
नलाग्दो निकालेर फसाउला छ यार अनि हामीहरू चाहिँ अब कहाँ झिर्काना अहिले एकछिनमा जान्छौँ।
यदि संस्कारी मान्छे
अनि चाहिँ हामीहरू शैलेश्वरी पनि घुम्न
शैलेश्वरी र आशिषको गर्लफ्रेन्डलाई भेट्न जान लाग्छौँ होइन।
छैन गाइस,
आशिष गर्लफ्रेन्डलाई भेट्न जान लाग्छौँ। यिनको एक्स गर्लफ्रेन्ड रहेछ फेरि यहाँ दिनेशको चाहिँ
म
सही।
होइन।
गौरवको पनि छ,
सिलगढीमा राम्ररी चिन्न त चिन्दैन कसै मान्छेलाई, अब मेरो एक्स गर्लफ्रेन्ड हुन्छ।
तिनवटा गौरवको पनि छ।
ए छैन तिम्रो बाटोमा त कुरा गरिरहेको थियौ त।
मेरो म बिचरा संस्कारी गयो यार।
ल गाइस शैलेश्वरी घुम्न जाँदैछौँ हामी। ए हे संस्कारी यो ब्याग हेर न गुच्चीको।
मलाई दुःख लागेर नभने।
ए डम्बर भाइ भनेको चाहिँ के हुनु भने चाहिँ छ्याङ्गुर खोज्न जानु लाग्छ उनको लागि होइन।
त्यही भएर ल ठिक छ, अब सहिलो सहिलो घुम्न जान लाग्छौँ हामी।
भ्लगमा गयो भाइ, फ्यामिली भनेको गयो। गौरव चाहिँ गौरव धरतीले चाहिँ बनाएको हो यो।
यो चाहिँ
ए सरी, सरको घर हो।
ए
बना चाहिँ उसले हल्का जाँडको झोलमा चाहिँ हल्का खाएको हुनाले चाहिँ हल्का उ भएन। ऊ त्यो दुइटा चाहिँ लेभल हो है। म चाहिँ ठेकदार एकदमै।
ए ठेकदार तिमी हो? ल ठगदारसँग चाहिँ हामी घुम्न आएको छौँ। यो चाहिँ राजदरबार, यो पुरानो ऐतिहासिक पृष्ठभूमि बोकेको मल्लहरू, यो के मल्लहरूको हो दाइ?
मल्ल
मल्लहरूको, सौरभ मल्ल दाइ, मल्ल ठकुरीहरूले बनायो यो।
ठकुरी मल्ल ठकुरी त्यही
यो चाहिँ हामी चाहिँ भिजिट गर्न आएको छौँ।
भाइ, यो मल्ल ठकुरीहरूको हो नि होइन, पहिलाको जमानाको।
यो के दरबारको नाम हो? के हो यहाँको नाम?
यो ठाउँको नाम के हो?
मूलढोका।
मूलढोका।
ए ल, मूलढोका, मूलढोका घुम्न आएको छौँ हामी चाहिँ।
मूलढोका
अब सब भत्किसकेको रहेछ गाइज, त्यति धेरै संरक्षण गरेको जस्तो लागेन मलाई चाहिँ होइन।
एकदम सब भत्किसकेको रहेछ। अनि गाउँ
यो संरक्षण नगर्नुको कारण के हो भने सौरभ मल्लहरू जस्ता हामीहरूसँग घुम्न आएको छन् नि।
यो चाहिँ मैले सुन्नु न सर, अनि यो चाहिँ लेबरमा लगाऊ मैले मेयरले
के छ भाइ?
मल्लको छ।
ए अँ रहेछ, अलिअलि यो कोर्रा कारा पारेको रहेछ केले, यसो कोर्रा कारा पारेको रहेछ। आज चाहिँ हामी कहाँ कहाँ घुम्छौँ तपाईँहरूलाई देखाउँछौँ होइन। यो सौरभ, यस्तो सौरभ दाईको के हो भने सौरभ दाई म
सौरभ दाइलाई भनेर के भन्न पठाउनु यहाँको लागि?
अनि यो अङ्कललाई भर्खर चिल्लाउनु भयो, कसलाई भन्नुभयो? अन्त
धेरै यहाँ धेरै बोल्ने फोटो सोटो खिच्नै जाने।
अनि अहिले भर्खरै चिल्लाउनु हामीलाई भन्नु, चिल्लाउनु भयो कि बच्चाहरूलाई चिल्लाउनु भयो?
बच्चाहरूलाई मैले बोलेको।
अब उठ।
ल यो चाहिँ यहाँ दादागिरी गर्ने ठाउँ चाहिँ होइन होइन, यो हामी पनि घुम्न पाउँछौँ यहाँ।
त्यही त
चिल्लायो नि त, म त मैले सोचेँ बाबुलाई चिल्लाउनु।
ए ल यस्तो रहेछ यहाँ चाहिँ, तर यसलाई संरक्षण गर्न चाहिँ जरुरत छ होला जस्तो लाग्छ यार।
एकदम यहाँ पुरानो घर हो होइन,
भित्र चाहिँ कस्तो रहेछ नाइ, ढल्न लागेको छ नि त यार।
ढल्न लाग्यो।
दाइ सौरभ दाइ, मल्ल ठकुरी भएन नि के हो?
अनि
यो संरक्षणमा केही पहल गर्नु पर्दैन?
यो चाहिँ यो आउने दिनहरूमा बालेन शाहले केही न केही हेरेर गरिहाल्ला होइन दाइ?
हेरेर कहाँ बालेन शाहलाई देखाउनु पऱ्यो नि पहिला।
बालेन शाहले यो भिडियो सेयर गरिदिनु होला हजुर।
ए ल है, यस्तो रहेछ।
यहाँ फोटो खिच्ने एउटा जाने जाने अब।
अब यहाँ चाहिँ हाम्रो अयर सरले हेर्दै हुनुहुन्छ। माथि जाउँ,
जान पाइन्छ।
कहाँदेखि जाने? ए यहाँबाट बाटो जा रहेछ, हामी माथि गएर देखाउँछौँ, देख्न सक्नु होला तपाईँहरू पनि हेर्नुहोस् है त। हामी माथि गएर देखाउँछौँ कस्तो रहेछ, तर जोखिम जस्तो जस्तो लागिरहेछ यार। ल बिस्तारै माथि जान्छौँ अब हामी। यस्तो रहेछ। एहे यहाँ त यस्तो भूत बङ्गला जस्तो रहेछ। ए के लेखेको छ यार? ASSD ओ यहाँ
डान्स एकाडेमीमा
dance academy, ASD dance academy.
ए डान्स academy बनाएर रहेछ क्या पछितिर।
अँ यस्तो रहेछ, अफिस रहेछ। यो चाहिँ पछि कार्यालय जस्तो बनाएर सञ्चालन गरेको थियो क्या यहाँ। अब यस्तो छ यहाँ, टङ्ग्रा सङ्ग्रा खाएर यस्तो छ हालत।
रगड खाएर गाडो साडो खाएर
रहर यो त यी यहाँ चित्र चित्र यस्तो बनाएको छ नि।
यो पढाउँछु।
यो त्यहाँ ननीको लेखा छ, अब धेरै धेरै देखाउने कुरा भएन होइन। अब एकचोटि म माथि माथि जाने कहाँ रहेछ यार, चढ्नु त सक्नु पऱ्यो त।
माथि जाने, माथि गर्नु, माथि टुट्यो नि त्यो पनि हो नि त।
यो धरा साइजहरू भएर रहेछ स्थिति। ओहो यस्तो भएर रहेछ पुरा। हेर्नुहोस् तपाईँहरू पनि इन्जोय गर्नुहोस्।
सुमतमा जाने।
यो चाहिँ माथि जान सक्ने अवस्था चाहिँ छैन, किनभने यो आफैमा पनि एकदमै जीर्ण अवस्थामा छ यो चाहिँ। ल लगाइ हामी चाहिँ यहाँ तपाईँहरूलाई देखाइसक्यौँ, यस्ता रहेछन्। बाहिर चाहिँ एकदम राम्रो छ, पहिलाको भएर होला होइन। अब यो चाहिँ ठ्याक्क डोटी जिल्लाको सिलगढीमा अवस्थित छ। तपाईँहरू पनि आउनु होला यस्तो चिजहरू मनपर्छ भने। खासै त्यति धेरै घुम्न लायक चाहिँ होइन यो, होइन जस्तो लाग्यो, किनभने यहाँ चाहिँ यो संरक्षण गरेको भए त सायदै राम्रो हुन्थ्यो होला होइन, संरक्षण गरेको रहेनछ। ए यसो छन् पुराना छन् यो वस्तुस्थिति चाहिँ यस्तो छ यहाँको। अब यो राम्रो त हुन्थ्यो होला, संरक्षण भएको भए पक्कै राम्रो हुन्थ्यो होला होइन। अब यहाँ चाहिँ यो कस्तो भएको छ, गजेरी अड्डा जस्तो भएको छ यो खासमा।
होइन। त्यसैले हुन्छ, अब धेरै मैले भिडियोलाई चाहिँ कैद गर्न अब धेरै कैद गर्ने जस्तो देखिनँ। अब चाहिँ हामी अन्यत्र जान्छौँ यो ठाउँ हेरेर। आज चाहिँ हामी पहिलो दिन चाहिँ खप्तड यात्राको पहिलो दिनमा चाहिँ कहाँ कहाँ घुम्छ भिडियो डकुमेन्ट्री तपाईँहरूलाई मेरो युट्युब च्यानलमा आउनेछ, हेर्न सक्नुहुन्छ है त। ल ल, अब चाहिँ हामी यहाँ शैलेश्वरीको दर्शन गर्दैछौँ। शैलेश्वरी माताले सबैको रक्षा गरून् होइन। अब चाहिँ हामी यहाँ चाहिँ तपाईँहरूलाई शैलेश्वरीको सिन चाहिँ म देखाउनेछु। हाम्रो टिम चाहिँ अगाडि बढिरहेछ। यहाँ एकजना दाइ भेटिनु भएको छ, उहाँसँग चाहिँ कुराकानी भइरहेको छ होइन। हजुर, ल ल ठिक छ, बनाइरहेको छु मैले। हामी यहाँ दर्शन गर्दैछौँ।
हामी हिजो आउँ गाडीमा, अनि हामी गइरहेको छु गाडीमै।
र शैलेश्वरी माता यहाँ तपाईँहरूलाई देखाउँछौँ। यतातिर चाहिँ घन्टीहरू राखेको रहेछ होइन। अनि यो चाहिँ मन्दिर परिसर, तपाईँ मन्दिर परिसरमा चाहिँ अहिले हामी घुमिरहेका छौँ। यो मन्दिर परिसर हो। यो शैलेश्वरी मन्दिर चाहिँ डोटी जिल्लाको सिलगढीमा छ, त्यहाँ आउन सक्नुहुन्छ होइन। ट्याक्क यो चाहिँ शैलेश्वरीको ब्याकग्राउन्डबाटको सिन हो। यो पछाडि भागबाट चाहिँ मैले यहाँ भिडियो सुट गरेर आएको छु। यो पछाडिबाट, अगाडिबाट चाहिँ अघि नै देखाइसकेको छु मैले होइन। यो चाहिँ मजाले यतातिर चाहिँ त्रिशुलहरू राखेको रहेछ। फोटोसोटो खिच्न छ भने चाहिँ कहाँ हो यहाँ, बवाल फोटो खिच्नु पऱ्यो।
मूर्ति उता भित्र। ए उ यहाँ यहाँनिर उ यहाँ
यतातिर चाहिँ के
त्यो मूर्ति छ नि ठुलो होला
ए शैलेश्वरी के कुरा
दाइलाई भनौँ, सोधौँ दाइलाई,
के
सोधौँ भने नै के उन खाने
ए
रोक्नु पहिला
यति हो यहाँको मन्दिर, यति हो परिसर, यति हो।
उता ठुलो ठुलोवाला त्यो मूर्ति छ शैलेश्वरी माताको,
मन्दिर नयाँ त्यति हुन्न पाइयो
कहाँ नै नै कति छ यहाँ हेर्नु पऱ्यो नि त, घुमाउनु पऱ्यो नि त।
उता जुम गर्नु जुम गर्नु।
यहाँ मान्छेहरू यार यसरी आइरहेको छन् दर्शन गर्न यहाँ खालि होइन। ल हामी पनि यहाँ घुमिरहेछौँ। कहाँ ए यतातिर पनि मस्त रहेछ, ल देख्न सक्नुहुन्छ बागबहादुर। ल यहाँको सिन चाहिँ मैले देखाइसकेको छु। यहाँ के को के देवताको हो यो शैलेश्वरी चाहिँ?
के हो? खानु मिल्दैन।
गाइस अब चाहिँ हामी यहाँ चाहिँ झोलासोला प्याक गरेर चाहिँ झिरकाडासम्मको यात्रा चाहिँ तय हुँदैछ।
यहाँदेखि जाउँ भन्ने हो।
यहाँ चाहिँ हाम्रो टिम चाहिँ बसिसकेको छ, झोलासोला प्याकिङ हुँदैछ मजाले। यसरी जान सकिने रहेछ। यहाँ चाहिँ गाडी, यो गाडी यस्ता जिपहरू लाग्ने रहेछ।
हाम
यहाँबाट चाहिँ हामी जिपमा जाँदैछौँ। कति किलोमिटर हो रे दाइ, सौरभ दाइ?
17 कति 17-18 किलोमिटर, 14 किलोमिटर।
17-18 किलोमिटर चाहिँ, 14 किलोमिटर चाहिँ हामी चाहिँ जाँदैछौँ। 14 किलोमिटरको यात्रा चाहिँ यसरी मजाले
रोक्न भने
यो भेरी गोठालो जस्तो गरेर जानुपर्ने अवस्था छ यहाँ।
बोल्नु।
बोल न,
हामीहरू भर्खरै हामीहरू खप्तरबाट हिँड्यौँ,
गाइज आज हाम्रो यो यात्रा झिरकाडासम्मको यात्रा सिलगढीबाट
खप्तडबाट होइन, सिलगढीदेखि
सिलगढीबाट
यस्तो
यस्तो जिपको हुडमा बसेर जानुपर्ने रहेछ यहाँको व्यवस्था।
जाँदैछौँ।
रमाइलो छ दृश्य। तल देखानु उता उहाँ।
आफ्नै मान्छे गाडी हो, किन भने हाम्रा दाइ रहेछन्। अब भाडा कम दिन्छु भनेको छ, हेरौँ। 20 रुपियाँ एकजनाको भनेको छ।
हेरौँ ल भन्नु तपाईँ।
हामी चाहिँ अब यहाँबाट जाँदैछौँ, त्यो भनिसक्यौँ होइन।
नेपाल नबोल न, नेपाल नबोल,
हम यहाँ से जा रहा है अभी।
नेपाल नबोल।
के बोल्नु पर्यो?
हामी जान्न हामी जान्न हौँ।
हम यहाँ से जा रहे हैं अभी।
अब हामीलाई पुरिम्टी माथि बस्यो आज परमा।
ना जाने।
हम चाहिँ अहिले
रोक्न
ए यहाँ से
हम अभी इधर से, हम अभी सिलगढी पहुँचे हैं बुढर से, और हम इधर से
बोल्न हो
बोल्नु न।
हम।
ए म पनि आउला छु, ए म पनि आउला छु।
म पनि आउन लागेको छु।
ए पहिला पहिला चाहिँ युट्युबमा भिडियो आउँदाखेरि अर्कै लाग्थ्यो, अहिले चाहिँ आफूले भिडियो बनाउँदाखेरि पनि झन् राम्रो लाग्छ होइन है।
ल ल
धेरै
हम अभी बुडर से आ रहे हैं, कल शाम को आया था ना हम बुडर से, कल शाम को आया था,
सिलगढी से जा रहे हैं। कल सुबह
कल नहीं, कल
कल सुबह हम
सुबह सुबह एक बजे आए थे भाई, सुबह
शाम को।
1 बजे रेडी त 1 बजे भयो त्यो
रेडी 1 बजे भए थे नै,
भए थिए।
भए थे।
हुए थे।
हुए थे।
अब फिर आप पीछे का सीन देख सकते हो, इधर बहुत अच्छा आ रहा है। और ये किधर का जगह है?
ये स्मार्ट इंसान है।
हाँ, ये कैमरामैन बहुत स्मार्ट लड़का है।
ये लड़का जो ये कैमरा पकड़ा है वो स्मार्ट है।
ए कुछ नहीं हूँ मैं स्मार्ट।
आप खुद
ये साला लौंडे बोके आज गर्लफ्रेंड को भेट के आएका है लौंडे।
आज नहीं आया, नहीं आया
नहीं आया, एक ही बार मिला था।
हाँ
ब्लर गरेर एक पनि त्यो गर्लफ्रेन्डको भिडियो हालिदिनु पऱ्यो टुट बाला गरेर ब्लरमा।
हाँ नहीं
गर्लफ्रेन्डको भिडियो नडाल्नु।
ल ल ल ड्राइभर दाइ हाम्रो यहाँनिर छन्। ल अब हामी जान रेडी भइसकेका छौँ। ड्राइभर दाइ अब
टाउको बचायो होला रुखहरूले।
ऊ गाइस चिल
ठाडोमा हेर्न, ठाडोमा होइन क्या रातो।
ठाडोमा होइन, त्यसो
कहाँ छ चिल
हामीलाई देखा न अब। हम अभी जा रहे हैं खप्तड घूमने के लिए।
हम तिनीहरूले दियो।
हम
इधर
नमस्ते। अब हामीहरू अहिले नाचथलीबाट सिलगढी
रोक दिए ठिकै छौ। नाचन
हाँ
नाचनथलीबाट अब हामीहरू कहाँ हो झिर्काना जाँदैछौँ।
झिर्काना
झिरकाटासम्मको यात्रा गर्दैछौँ।
हामीहरूको यात्रा खप्तडसम्मको हो।
तपाईँहरू झिरकाटाबाट चाहिँ यहाँ नाचथलीबाट चाहिँ
नाचन थैली
नै भएन भएन
नाचनथलीबाट चाहिँ यदि स्याउहरू लिन चाहनुहुन्छ भने चाहिँ यी पसल छ यहाँनिर।
यहाँनिर पसल छ।
त्यो पसल
यो यहाँनिरको गाडीहरू यस्तो लाग्यो हुन्छ।
यो पसलहरू यहाँनिर गाडीहरू लागेको हुन्छ
पागल ऊ जो के अरे 1.5मा गरेर चाहिँ नाक मात्रै देखिन तिम्रो।
हो।
ल
अनि तपाईँ चाहिँ यहाँ
अब राम्रो देखियो।
क्लिक गरेको छैन क्या?
गरिसकेको छ। हाम्रो खासै भ्लग चाहिँ मिलिरहेको छैन क्या, मिलाउन खोजिरहेछौँ हामीहरू, सकेसम्म मिलाउने कोसिस गर्नेछौँ होइन।
आज भोलि
अब हामी जाँदैछौँ। भिडियो चाहिँ
बाई बाई।
नाचन थैलीदेखि चाहिँ अब झिर्कानाको लागि चाहिँ निस्कियो।
ल बाटो चाहिँ यस्तो छ गाइज, बाटो यस्तो छ यहाँबाट ड्राइभर दाले गाडी चलाउँदैन, हामी कति जाउँ जाउँ भन्नाख्ने र होइन।
अनि पछाडि गाडीहरू चाहिँ यस्तो लाग्यो हुन्छ।
यस्तो छ सिनहरू, यहाँ चाहिँ यसरी गाडीहरू लागेको हुन्छ। यहाँबाट चाहिँ पसलहरू चाहिँ यतातिर छ, फलफुलहरू चाहिएमा चाहिँ सम्पर्क गर्नु होला। अब अरू त के भन्छौँ र हामी भन्न पनि जान्दैनौँ खासै।
आन्टीले हामीलाई एउटा स्याउ दिएको थियो नि त, त्यही भएर हामीहरू प्रचार गरेर
आन्टीले हामीलाई एउटा स्याउको दानो दिनुभएको थियो अगाडि फ्रीमा,
फ्रीमा।
स्याउ त त्यस्तै आन्टीले लिएर जान्थ्यो यार।
अनि होइन
ए भने आन्टीले जान जा लिएर
आन्टी हेर्न आन्टी लभरहरू होइन, त्यही भएर ठिकै छ।
गुटका आन्टी बाबा।
गुटका आन्टी
गुटखा नहीं खाएंगा भिडियो।
सुपारी। अनि तैँले आज जान गएको थियो नि, त्यो त झन् भ्यू टावर अरे, त्यहाँ त फेमस मान्छे आउन
यहाँ त वान्टेड आउन आँट्यो।
भन्ला थियो।
रेट हान्ने भनेर
ए भाइ जाने हो, आशा जाने भए
भाइ हाई गर, हाई गर केटा, भ्लगमा हुन्छौ।
पछि ठुला भएर पो हेर होला अब ला। पुरा बाबु भिडियो निकाल्न त्यो
खै
ठाडो बनाइहाल्यो फेरि।
जुम होला।
ब्लगर बनेको अरे त्यो।
उहीलाई कन्नीको हुन लाग्थ्यो, उहीलाई रोक्यो भने हुन्थ्यो नि।
आर्मी छ, आर्मीलाई छापिया ठाउँ हो यो।
यहाँलाई
झमक साझमा
देखाएको कि
मुटुको माझमा
ए ल भयो पछि त्यो बजाङ अछाम जाने बाटो हो त्यो।
के हो?
अँ त्यो सिधै
पछौरी रोकियो तिमीले तानेर नहुन खोज सोझे ठानेर है है।
आज यो दाइहरू त यो गाडीले अति लोड हालेको छ नि यहाँ।
अँ।
यो आन्टीदेखि अब ग्यासदेखि भाडा पैसा लाग्यो।
छोडेर
बाहुनका छुङ्गा छातीका रौ राम्रा।
त्यता त
ए आवाज हमरा कम कम आयो यार।
त्यसो हल्का तल ठाडो तल तल घोप्टो।
लो।
यो
गाइज हामीहरू जन्नतमा आइसकेका छौँ। उता सिन गइसक्यो, त्यही पनि यता पनि छ सिन, देख्न सक्नुहुनेछ सिन। आहा, आउनु होला एकचोटि, अवश्य आउनु होला, अवश्य यो ठाउँमा एकचोटि अवश्य हेर्न सक्नुहुनेछ ठाउँ। तर स्टिक भए अब कस्तो दामी हुन्थ्यो। ओहो, बजारमा देखेको, बजारमा देखेको देखेको, जीवन बिताउनै लेखेको, चिना हेराउँदा उनको राशि तुला पैसा, मेरो राशि कन्या, तो जोडी जुराइदियो, धन्य प्रभु धन्य, तो जोडी जुराइदियो धन्य। कश्मीर हो गाइज, कश्मीर, कश्मीर देख्न सक्नुहुनेछ, कश्मीरमा छौँ हामीहरू।
पहिला यहाँ केही पनि थिएन।
आहा, यस्तो दामी ठाउँ छ गाइज, देख्न सक्नुहुनेछ।
होटल पूर्वी चौकी गाउँपालिकामा पर्ने रहेछ अरे यो त।
पूर्वी चौकी हो यो।
आशिष मलाई देखाऊ।
ल
लगायत अहिले चाहिँ डोटी जिल्लामा पर्ने स्थानीय तह पूर्वी चौकी गाउँपालिकाको वडा नम्बर कतिमा छौँ भन्दा हामी 2 को बकलेक डोटीमा छौँ। यो चाहिँ डोटी क्षेत्रमै चाहिँ हामी यात्रा गरिरहेका छौँ, यात्राको क्रममा छौँ। ल यहाँको चाहिँ यो भ्यू चाहिँ टक्क देखाइदिन हुन अनुरोध गरेँ। देख्न सक्नुहुन्छ यहाँको भ्यू, बकलेकको भ्यू दामी छ होइन?
बग्लेकको भ्यू देख्न सक्नुहुनेछ। भगवान सरी हो उता, तपाईँ देख्न सक्नुहुन्छ
घरहरू पनि आधुनिकदेखि लिएर परम्परागत घरहरू पनि यहाँ देख्न सक्नुहुन्छ।
एकदम। कति जे भए पनि चाहिँ यतातिर चाहिँ आधुनिक घरहरू चाहिँ मतलब ओल्ड घरहरू चाहिँ धेरै छ, देख्न सक्नुहुनेछ। पुरानो जमाना जस्तो फेरि बनाउन लागेको छ नि, देख्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। अब सिन हेर्नु होला। यो
स्कुल देखाइदेऊ।
हामीहरू चाहिँ यहाँको स्कुल हो क्या हो, हामीलाई पूर्ण रूपले चाहिँ थाहा त छैन, स्कुल चाहिँ हुनसक्छ यहाँको,
सायद स्कुलै हो यो।
सायद स्कुलै हो होइन।
स्कुलै हो,
हेर्न सक्नुहुनेछ स्कुलको पनि कस्तो सिन आउन लागेको छ, स्कुलदेखि कस्तो सिन आउँछ देख्न सक्नुहुनेछ।
कपाल छ।
बबाल अहिले चाहिँ पूर्वी चौकी गाउँपालिका।
बब्बाल।
के यो माया हो।
के यो माया हो आज मलाई के भएको, यो माया हो आज मलाई यो के भएको,
भाइ
आफैमा हराउँछु म, के यो माया हो आज मलाई यो के भएको, म तिमीलाई नै खोजिरहन्छु खोजिरहन्छु, मनको सत्य हो सत्य हो मेरो हालत। यहाँ देख्न सक्नुहुनेछ यस्तो दामी ठाउँ पनि छ, हेर्न सक्नुहुनेछ। माथि जाने होला कता तर थाहा छैन हामीलाई।
पुरै के रियाजहरू बाँझहरू यार होइन, पुरा लेखे यस्तो ठाउँहरू हर कोहीलाई मनपर्छ के गाइस होइन?
यस्तो दामी, हर कोहीलाई तपाईँ सिन देख्न सक्नुहुनेछ।
त्यही भएर हेर न यता
कस्तो ओहो, के खप मिनी खप्तड
मिनी खप्तर, या कमन मिनी खप्तर, मिनी खप्तर यही रहेछ।
यो यहाँनिर रहेछ नि त मिनी खप्तड त।
आउने बेला यही भिडियो बनाएर आउने एकचोटि गर्नु।
नै नै भोलि बनाउला। आहा, यहाँ देख्न सक्नुहुन्छ सिन, मिनी खप्तड यता हो, देख्न सक्नुहुन्छ सिन। ओहो, यो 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 भ्यू देख्न सक्नुहुनेछ।
अब त ए झिङ्गा 7
7 किलोमिटर
आजको हाम्रो स्टेसन भनेको चाहिँ
के भन्छन्, सानो बग्लेकदेखि चाहिँ झिरकाना चाहिँ 7 किलोमिटर रहेछ। हामीहरूले अहिले यहाँ पत्ता लगाइसकेका छौँ।
आजको हाम्रो गन्तव्य भनेको चाहिँ त्यहीसम्म हो, झिङ्गासम्म,
झिरकानासम्म, झिरकाना झिरकाना हामीलाई थाहा छैन राम्ररी, नाम थाहा नभए पनि हजुरलाई थाहा होला, कमेन्ट गरिदिनु होला होइन एकदम।
यात्रा। क्लियर नाम थाहा भएको व्यक्तिले कमेन्ट गर्नु होला।
अनि यदि राम्रो राम्रो भिडियोहरू हाल्छु हामीहरू चाहिँ, लाइक सेयर सब्सक्राइब सब गरिदिनु होला है, लाइक पनि गरिदिनु होला। तपाईँ भिडियोहरू हेर्नुहुन्छ, लाइक गर्नुहुन्न, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, कता कतादेखि हेर्नुहुन्छ हजुर भिडियो देख्न सक्नुहुनेछ।
कमेन्ट पनि गरिदिनु होला कहाँदेखि भिडियोहरू हेर्नुहुन्छ। सब्सक्राइब पनि गरिदिनु होला।
अब तपाईँले हामीहरू सिन देखाउनेछौँ यताको।
आफ्नै गाउँको भाइ भाइ
बराइ बस्नु उनको सम्झनामा आज भोलि के भयो मलाई, निन्द्रा छैन यी आँखामा बस्छु म सधैँ टोलाई, कोही के भयो मलाई कपालमा केवल उनीलाई सायद मायाको जालमा फसेँ कि मलाई यो। देख्न सक्नुहुनेछ बब्बाल बब्बाल, यस्तो राम्रो ठाउँ छ, कसम है कसम, जसरी भए पनि आउनु होला। के हो माया हो, उनके सम्झना प्यारो भो, वर्णन गर्न गाह्रो भो। हात छोड्न सकिन्न, के गर्ने, कस्तो छ सिन देखाउँछु तपाईँलाई, देख्न सक्नुहुनेछ। आज मलाई यो के भएको, तिमीलाई नै सोधिरहन्छु खोजिरहन्छु। उता देख्न सक्नुहुनेछ, ऊ हेर्नु त उहाँको भ्यू, बबाल भाइ साहब, झर्न त एकचोटि आउनु होला, तपाईँ सबलाई बिर्सिनुहुन्छ। तपाईँको मायामा, तपाईँको लभमा ब्रेकअप भएको छ भनेपछि ब्रेकअप, तपाईँ यस्तो ठाउँ आउनु होला, मा कसम तपाईँ फेरि कहिले जानुहुने होइन, यही ठाउँमा बस्नुहुने हो। जमिन जग्गा बेचेर भए पनि यहीँ बस्नुहुने हो हजुरहरू। हजुरहरू चाहिँ होइन है, जो जोको लभमा चाहिँ ब्रेकअप भएको छ। गीत पनि हाम्रो दिनेश बाबुले त्यस्तै बजाइसकेका छन्, यहाँ देख्न सक्नुहुनेछ। अगाडि चाहिँ हाम्रो दिनेश अनि सौरभ दाई अनि त्यसपछि मिलन दाई, हामीहरू यहाँनिर छौँ, गौरव यहाँनिर, म यहाँनिर छु, देखाउन सकिन्न। थापा सर पछाडि छ यहाँनिर, देख्न सक्नुहुनेछ भ्यू।
स्टार्ट आएपछि
बेला रमाइलो गएला मेला। गाइज उता तपाईँ देख्न सक्नुहुनेछ यति ठुलो ठुलको के भन्छन्, यति ठुलो चमेराको चित्र छ।
चमाया चमाया।
हेर्नु, चमेरा भने पनि भयो, चिल भने पनि परस्त देख्न सक्नुहुनेछ। हेर्नु यस्तो दामी, वाउमा हेर्न सक्नुहुनेछ भ्यू।
गाइस वाउ, भ्यू हेर्नु भ्यू।
फेरि
बादलको साइल होला।
ल गाइज,
आजको
हाम्रो
मेन गेट चाहिँ यहीँ हो गाइज होइन। यो गन्तव्य भनेकै यहीँसम्म रहेछ आजको। ए ल होमस्टेहरू खप्तर होमस्टे आइसकेको रहेछ।
यहाँनिर चेक हुने
माथि हो जानु पर्छ हामी।
ल
त्यहाँ
ल गाइज, ओहो फाइनल्ली
आर्मीहरू यत्तिकै भएर नानी।
ल गाइज फाइनल्ली आज चाहिँ हामी गन्तव्यमा पुगिसकेका छौँ सौरभ दाईको साथमा। अब यहीँ बस्ने हो आज चाहिँ हाम्रो यहाँ। आज हाम्रो गन्तव्य भनेकै यहीँसम्म हो होइन। देख्न सक्नुहुन्छ हावा चलिरहेछ। हामी चाहिँ यहाँ यस्तो सिनहरू दृश्यहरू चाहिँ देखाइरहेका छौँ। यो खप्तर होमस्टे जिग्राना डोटीमा छौँ, जिग्राना डोटीमा छौँ। अब हाम्रो चाहिँ खप्तडको यात्रा चाहिँ आज चाहिँ हामी यहाँ चाहिँ कहाँ बस्छौँ के गर्छौँ तपाईँहरूलाई चाहिँ भिडियो मार्फत चाहिँ हामी जानकारी गराउनेछौँ। र आजको यात्रा चाहिँ हाम्रो यहीँसम्मको रहनेछ। आहा खप्तड भनेर त्यसै भनेर हेर्नुहोस् कि। ल अब चाहिँ हामी यहाँ चाहिँ होटलको लागि चाहिँ कहाँ बस्ने के गर्ने भनेर चाहिँ होमस्टेबाट चाहिँ होमस्टेमा कहाँ बस्ने के गर्ने भनेर यहाँ छलफल हुँदैछ।
दाइ मेरो गरिदिनु।
ब्याग चाहिँ बोक्नु पऱ्यो गाई। ल आशिष भाइले के
हेलो, हामीहरू चाहिँ अहिले के भन्छन् यहाँ पुगिसकेका छौँ,
जिङ्ग्राना।
झिङ्गालाला झिङ्गालाला अन्य आशिष नाम झिङ्गालाला झिङ्गालाला
जिङ्ग्राना पुगिसकेका छौँ हामीहरू चाहिँ। उ त्यो चाहिँ गेट हो होइन उताको माथि। अनि चाहिँ हामीहरू यो गाडीमा आएको, हुटमा बसेर एकदम रमाइलो हुन्छ।
झिङ्गालाला झिङ्गालाला भन्नु।
हुटमा बसेर आउने भए पनि मजाले चिलमा हो होइन, स्वर्ग यता देखाइदिनु त, स्वर्ग हो होइन।
स्वर्ग हो गाई, त्यस्तै स्वर्ग देखिन लाग्छ।
अनि स्वर्ग हो, आएपछि चाहिँ मजाले आउनु होला।
हामीले
अब म चाहिँ यहाँ छु, अब
आउनु होला, फ्रुटी मलाई दिनु होला थोरै।
हाम्रो गेट चाहिँ यहाँबाट प्रवेश गर्ने गेट। यो हाम्रो अब होमस्टे भयो। अब ऊ त्यहाँ डाँडामा हो जानुपर्ने खासमा गाइज, यो डाँडामा हो जानुपर्ने खप्तडको लागि चाहिँ।
दाइ चाहिँ
ल मिलन दाई भन्नु,
मैले चाहिँ फ्रुटी खाइसकेको छु
यहाँ देखाइदिनु न, यहाँ देखाइदिनु न
फ्रुटी खाइसकेको छ मिलन दाइले।
होइन, यहाँ फ्रुटी पाउन पनि गाह्रो हुने।
दिनेश। यो चाहिँ गाडीमा आउनको लागि चाहिँ यो नम्बरमा चाहिँ सम्पर्क गर्नु होला।
ल यो नम्बरमा सम्पर्क गर्नु होला यहाँ आउने भए।
यहाँ आउनुहुन्छ भनेपछि दाइ उता छन्, हाम्रो ड्राइभर दाइ उता छन्, ड्राइभर दाइ
गाडीको नम्बर यो भयो 1522।
हाम्रो सौरभ दाई चाहिँ तल।
एकदम। सौरभ दाइ चाहिँ हाम्रो अहिले चाहिँ
सौरभ दाई चाहिँ गइसक्यो अब यहाँ होमस्टेमा कुरा गर्न।
दाइ भ्लग हो त दाइ, भ्लग त युट्युबमा
अनि
ऊ हाम्रो मिलन दाई पुरा झोला सोला भिरेर रेडी हो साथी।
आउँछ त, युट्युबमा नआएपछि त
म चाहिँ रेडी भइसकेको छु। यो होमस्टेमा बस्नलाई चाहिँ हामी चाहिँ कहाँ बस्ने के गर्ने भनेर चाहिँ हामी यहाँ व्यवस्था मिलाउँदैछौँ।
हामीहरू चाहिँ
जति सक्दो सस्तोमा बस्नु खोजिन्छ नि त जसलाई पनि, होइन?
अनि
त्यही भएर हामी चाहिँ सस्तो, यस्तो सस्तो अनि मस्तो अनि बस्नलाई चाहिँ फेरि चिलवाला होइन हामीलाई चाहिन्छ।
चिलवाला।
फेरि अरू दायाँ बायाँ कुरा चाहिँ छैन हामीसँग, नत्र फेरि लट्ठी खानु पर्ला फेरि।
ए गाइज हामीले यहाँ उहाँ खप्तडको लागि चाहिँ सामान ब्याकअप यो हाम्रो ब्याकअपको लागि आजको रातिको लागि यहाँ मासु पनि ल्याइसकेको छु 1 किलो
यति धेरै सामानहरू ल्याइसक्यो। आजको रातिको लागि चाहिँ मासु
आज पनि चिकन खाने हो।
चिकन हो।
नै नै दाइ मासु छैन, त्यो ऊ मात्र
ड्रिङ्क सिङ लैजाने नै अहिले खाँदैनन् नि।
यहाँ चाहिँ यहाँ आउनुभयो भने चाहिँ गाइस यो ड्रिङ्क स्रिङ्क चाहिँ बोकेर नआउनु होला, किनभने यहाँ चाहिँ ड्रिङ्क स्रिङ्क
न। दाइको गाडीको कन्ट्याक्ट नम्बर दिइदियो त,
दिइहालेँ।
गर्न मिल्दैन। दाइको कन्ट्याक्ट
दाइको दिइसकेका छौँ।
ड्रिङ्क सिङ लैजान दिँदैन आर्मीले, यहाँ चेकिङ चाहिँ हुन्छ है गाइज।
नम्बर दिइसकेका छौँ होइन, चेकिङ रहेछ। ऊ तिनीहरू छन् उता गइहाले आर्मीहरू,
त्यो चाहिँ सम्झेरू आर्मीहरू चाहिँ उता गइहाले तिनीहरू।
बाबु पनि तिनीहरू यहाँ आएर चाहिँ भाडा हान्छ, रक्सी सक्सी बोकेर गएपछि भाडा हान्ने कुरा छ।
भाटा भाटा
त्यही भएर ट्याक्क चाहिँ आउनु होला, घुम्नु होला र रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। कसरी हुन्छ आफूलाई चाहिँ यो फ्रेस मुड चाहिँ बनाउने वातावरण चाहिँ सिर्जना गर्ने ठाउँ भनेकै यो हो क्या
गाइज। यसको लागि चाहिँ टाइम चाहिँ समय चाहिँ बनाउनै पर्छ जिन्दगीमा।
हो।
5 दिन चाहिँ टाइम जिन्दगीमा 5 दिन चाहिँ टाइम राख्नै पर्छ क्या आफ्नो लागि।
आज चाहिँ हामी हिँड्न चाहिँ हिजै हिँड्यौँ, आज चाहिँ हाम्रो फर्स्ट दिन हो। फर्स्ट दिनकै भ्लगमा हिजोबाटैको आजसम्मको यति गर्छौँ हामी, के के गर्छौँ अझै पनि हाम्रो भ्लग चाहिँ सकिएको छैन, के गर्छौँ देखाउँछौँ, राति देखाउँछौँ अझ।
ल गाइज राति देखाउँछ, रातिको रमाइलो झन् कति हुन्छ गाइज त्यहाँ।
हामी चाहिँ फाइनल्ली खप्तड होमस्टेमा चाहिँ जाँदैछौँ।
यहाँ देखाउँछ ल भोलि कसरी जानु हो दाइ यार त्यत्रो बाटो?
हामी चाहिँ भोलि चाहिँ हामीहरू कति किलोमिटर हामीलाई थाहै छैन, कति किलोमिटर हो, कति किलोमिटर
त्यही चिन्ता छ होइन। 15 किलोमिटर, 15 किलोमिटर, किनभने उताबाट चाहिँ हामी 15 किलोमिटर 31 किलोमिटर छ नि त खप्तडसम्म त, 16.5 किलोमिटर चाहिँ हामी पैदल हिँड्छौँ।
15.5, 15.5 छ सायद कि 16.5
त्यहाँको चाहिँ सम्पूर्ण भिडियो डकुमेन्ट्रीहरू चाहिँ तपाईँहरूलाई चाहिँ हामी उपलब्ध गराउनेछौँ।
देखाउँछौँ, तर अर्को भ्लगमा है यो
र
हेरिराख्नु।
यो पार्ट वानमा चाहिँ आजसम्मको मात्रै आउँछ, पार्ट टूमा चाहिँ भोलिको देखाउँछौँ।
पार्ट 2 को प्रतीक्षा गर्नु होला गाइज, राति अपलोड हुन्छ।
पार्ट टूको प्रतीक्षा गर्नुहोला होइन। अब यहाँ चाहिँ
यहाँ छ त
मर्निङको आउँछ नि कति बजे, 8 बजे हजुरको मर्निङको चाहिँ 8 बजे आउँछ यो भ्लग। अब कहिले आउँछ थाहा छैन हामीलाई। अनि यहाँ चाहिँ म्याप चाहिँ हेर्न सक्नुहुन्छ।
यो खप्तड होमस्टेको म्याप चाहिँ यस्तो छ, डिजाइन चाहिँ यसरी गरेर रहेछ।
यहाँ चाहिँ 16.5 किलोमिटर।
ल यहाँ चाहिँ यहाँ सबै जानकारीहरू लेखेको छ, हेर्नु होला तपाईँहरूलाई चाहिन्छ भने।
खप्तड निकुञ्ज कार्यालयदेखि खप्तड दहसम्म 2.5 किलोमिटर। बाबा यो त 3 किलोमिटरमा पुग्दो रहेछ, यो
खप्तड निकुञ्ज कार्यालयदेखि बाबा आश्रम होइन।
4 किलोमिटरमा पुग्दो रहेछ।
ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ सबै कुराहरू यहीँ लेखेको छ। खप्तड प्रवेश गर्दा लाग्ने दस्तुरहरू पनि यहाँ लेखेको छ। प्रवेश शुल्कहरू विदेशी नागरिक, नेपाली नागरिक भए 100 रुपियाँ मात्रै छ।
विदेशी नागरिक 1500,
क्याम्पिङ विदेशी भयो भने यति छ। सबै कुराहरू चाहिँ यहाँ भिडियोमा हामीले एट्याच गरिदिएका छौँ, हेर्नु होला।
खप्तड बाखा
अनि खप्तड बाबाको चाहिँ यसरी चाहिँ यहाँ देखाएको छ। खप्तड बाबाको चाहिँ देख्न सक्नुहुन्छ। यहाँको पृष्ठभूमि, यहाँको केही कुराहरू रहेछ भने चाहिँ हामी देखाउनेछौँ।
शिवलिङ्ग हो नि यो
अनि
छेडा पाटन।
यो छेदापाटन यस्तो छ, यस्तो कुराहरू छ है।
हजुर के कति भयो? आफूभन्दा चाहिँ 10-11 वर्ष बडा।
खप्तड दह, ल खप्तड होमस्टेमा चाहिँ हामी बस्नेछौँ आज। अब चाहिँ हामी यहाँ रुमहरू कस्तो छ के छ सबै कुराहरू चाहिँ हेर्छौँ।
यो पनि भर्खर भर्खर बनिरहेको थियो होला।
ए हाम्रो रुम
ए ल
ल गाइस रुममा पुग्यो, यही रुम है।
फाइनल्ली गाइज हामीहरू बस्नको लागि चाहिँ रुमहरू पनि यही हो, यस्तो छ।
अनि यो टाइल पनि लगाएको थियौँ त्यतिखेर।
यस्तो छ, मस्त मस्त छ।
टाइलहरू पनि आएको छ भाइ।
टाइलमा त यस्तो राम्रो भयो।
एउटामा दुईजना सुत्ने त होला होइन, तिनजना छ भयो होइन।
दुईजना हुने हो।
भइहाल्छ।
यहाँ त ल
सब जोल्टा मस्त जोल्टा मस्त हामी त्यही
जोल्टा हो, जोल्टा हो, हामी त्यसै गरेर हुन्छ सबै।
सुत्ने प्लान चाहिँ यसरी हुने भयो। ल रुम पनि तपाईँहरूलाई देखाइसक्यो।
ए
सजिलो पनि छ सबै।
यो रुमको 1000 रुपियाँ है, 1000 रुपियाँ छ, तिनवटा बेड छ हुन्छ,
तिनवटा बेड हुन्छ।
राम्रो छ भने यहाँ
1000 रुपियाँ छ।
सुविधा सम्पन्न होटल हो।
अनि सुविधा सम्पन्न होटेल हो, यहाँ सबै कुराहरूको व्यवस्था छ। यहाँ आउनु भने बस्नु होला। ल ओनर काका उहाँ हो आज हाम्रो। ल अब चाहिँ हामी यहाँ फ्रेस हुन्छौँ।
देखाइदिनु।
ए टोइलेट ए एट्याच रहेछ होइन। ल अब सबै ठिकै छ, सफा छ, एकदम राम्रो छ, सफा भइ भइहाल्छ। अरू कुरा त म्यानेज गर्ने नै कुरा हो होइन। ल